यसले भन्नुपर्दा होइन, अब महिलाहरूले हरेक कुरा अब यो मिलको सम्बन्धी अब टाढा जानु परेको थियो भारी बोकेर भने अहिले गाउँमै हामीले वितरण गरेको छौँ होइन। अब त्यसको लागि महिलाहरूलाई उहाँहरूको जीवन के अरे कोपार्जन उकास्नको लागि निकै सहज गरेको छ। अब पुग्नु पर्थ्यो नि 1-1.5 घन्टाको बाटै लाएर अब आउनु पर्थ्यो ठुल्ठुलो मिलहरूमा भने अहिले चाहिँ अब उहाँहरूको टोल टोलमा भएको कारणले अहिले उहाँहरूलाई एकदमै सहजै छ भनौँ न।
धेरै छैन, 8-10 घर मात्रै। कति जानुभयो?
अहिले त हामीहरू धेरै नै
मात्रै एउटा गाडी चाहिएको छ कि।
त्यही त यो
त्यति भए पुगिहाल्छ।
ढुवानी जोड्दाखेरि महँगो पर्ने नै हो।
सबभन्दा त्यही थियो।
होइन, बत्ती फुल छ दाजु, केही भएको छैन।
चामल कुट्थ्यो, अब कोदो मकै सबै घरैमा आयो। अब
राति यो धान कुट्दै मकै चाहिँ बरु कम पारे हुँदो रहेछ होइन।
मकै चाहिँ फुट्दो रहेछ होइन।
धानलाई चाहिँ निकै पाएको।
धानलाई।
त्यहाँ पनि होइन, अटाउनु धेरै टेलिभिजन हुँदा।
बजार धान मकै पिस्न लागि गह्र्यौँ लग्यो। यहाँ माथि हाम्रो कमला भन्ज्याङ भन्छ, त्यहाँ पनि एउटा मिल, त्यहाँ पनि लग्यो। धेरै कष्टकार पहिला पहिला गरियो। हाम्रो छोरी बुहारीहरूले धेरै बोकेर नि दुःख गरेर यसो आजसम्म खाँदैछौँ। अहिले घरमा मिल बसेको हुनाले, टोलमै बसेको हुनाले हामीलाई धेरै खुसी छौँ है। हजुर।